यति बेला म पोखरा मुगलिन पृथ्वी राजमार्गमा दमौली स्थित मादी खोलामा निर्माणाधीन 315 मिटरको लम्बाइको 4 लेनको बन्दै गरेको दुईवटा आर्क ब्रिजमा निर्माण स्थलमा रहेको छु। मध्य पहाडी लोकमार्ग भएर पोखरा हुँदै काठमाडौँ जाने राजमार्गको लाइफलाइन मादी पुलको निर्माण अन्तिम चरणमा रहेको छ। आजको भिडियो यसै विषयमा सम्बन्धित रहेको छ, अन्तिमसम्म नछुटाई हेर्नुहोला। म हुँ एक्सप्लोरिङ नेपाल वान, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज तपाईहरुलाई मादी नदीमाथि बन्दै गरेको 4 लेनको आर्क ब्रिजको निर्माण कहाँसम्म त पुग्यो भन्ने विषय निर्माण स्थलबाट नै ताजा अपडेट दिँदैछु। 1 अरब 21 करोडको लागतमा बन्दै गरेको दुईवटा आर्क ब्रिज 4 लेनको भौतिक प्रगति 86% पुगेको छ भने आर्थिक प्रगति 84% रहेको छ। पुलको मुख्य संरचनाहरू अधिकांश पुरा भइसकेको छ। दुवै किनाराका फाउन्डेसन तथा दुईवटा प्रेस्टरेस्ट बक्स गिर्डर स्प्यान निर्माण पुरा भइसकेका छन्। बीचका दुईवटा कङ्क्रिट आर्कको काम पनि अन्तिम चरणमा पुगेको छ। बाँकी काममा मुख्यतः फिनिसिङ, सडकसँग जोड्ने काम तथा अन्य सहायक संरचनाहरू छन्। 315 मिटरको लम्बाइको पुलको 6वटा स्प्यान र 23 मिटर चौडा हुने गरी निर्माण गरिएको छ।
अब यतिखेर यो मादी खोला केही बढेको छ, त्यति धेरै त बढेको छैन, तैपनि केही मात्रामा चाहिँ पानी चाहिँ अहिले सतह थोरै हामी बगिरहेको देख्छौँ। पारिपट्टि पुरानो पुलबाट अहिले पनि निरन्तर रूपबाट सवारी साधनहरू चलिरहेका छन् र यो मुगलिन पोखरा सडक खण्डमा यही एउटा ठुलो पुल पर्दछ, जसको निर्माण चाहिँ अब 84% चाहिँ भौतिक प्रगति भइसकेको छ भने अब बाँकी केही भाग चाहिँ अब निर्माण सम्पन्न हुन मात्र बाँकी छ। जुन यो मादी नदीमाथि निर्माणाधीन यो नयाँ बन्दै गरेको पुल जुन चाहिँ मुगलिन पोखरा सडक खण्ड 4 लेन अन्तर्गतको सडक खण्डको सँगै जोडिएको प्रोजेक्टको यो एउटा पुल हो र जसको लम्बाइ चाहिँ 315 मिटरको लम्बाइ यसको रहेको छ भने यसको चौडाइ चाहिँ 23 मिटरको चौडाइ रहेको छ र करिब 1 अर्ब 21 करोड लागतमा यसको चाहिँ बजेट प्लानिङ भएर पनि यसको ठेक्का सम्झौता भएर कार्य भइरहेको अवस्था हो र यसको चाहिँ भौतिक प्रगति चाहिँ 84% पुगेको भन्ने सामाजिक सञ्जालमा यसको चाहिँ प्रतिवेदन छ। यो पुलको निर्माण चाहिँ करिब चाहिँ 1 अर्ब 21 करोड लागतमा यो निर्माण गर्न लागि यो पुल हो र यो मुख्यतया यो चाहिँ ब्यास नगरपालिकाको वार्ड नम्बर 4 र 5 लाई यो पुलले जोड्दछ भने यो पुलको लम्बाइ 315 मिटरको लम्बाइ रहेको छ भने 23 मिटर यसको चौडाइ रहेको छ र दायाँ र बायाँ गरेर 4 लेन को रहेको यो पुलको डिजाइन नेपालको एउटा उत्कृष्ट आधुनिक पुलको रूपबाट हामीले मान्न सक्छौँ, जुन चाहिँ नेपालमा पहिलो पटक चाहिँ यस्तो डिजाइनको पुल बनिरहेको भन्ने भनाइ छ। अहिले चाहिँ यो अर्कोपट्टिको पारिपट्टिको चाहिँ आर्कमा चाहिँ अहिले धमाधम काम भइरहेको छ, जसमा चाहिँ स्टिल रेलिङ जुन चाहिँ स्टिल हामी चाहिँ नेटलाई चाहिँ राखेर त्यसलाई चाहिँ अब यो फ्रेमिङ गर्ने काम मात्र बाँकी रहेको छ। त्यसपछि ढलानको काम अन्तिम चरणमा राखिएको हामी देख्न सक्छौँ। जुन यतापट्टिको चाहिँ आगको चाहिँ काम चाहिँ सकिसकेको अवस्था हो, जसलाई जोड्नको लागि यस्ता ठुला ठुला फलामका लट्ठा जस्ता ले आगलाई चाहिँ यस्तै सपोर्टिङ गरेको हामी देख्न सक्छौँ। यस्तो नयाँ किसिमको डिजाइन र माथिको चाहिँ रुफिङमा पनि त्यही किसिमको चाहिँ अब क्रसिङ गरेर बनाइएको छ। साँच्चै नै नौलो लाग्छ यो। अब यसलाई चाहिँ पछि फिनिसिङ भइसकेपछिको अवस्था त यो पुलको डिजाइन एउटा नेपालमै नयाँ र नौलो किसिमको चाहिँ हुनेछ र पुल हेर्नकै लागि भने पनि मान्छेहरू यहाँ धेरै आउन पनि सक्छन्। जुन यसको चाहिँ समाप्ति पछाडि जुन दमौलीको एउटा आकर्षक एउटा नमुना पुल भनौँ, यो ब्यास नगरपालिकाको यो पुललाई लिन सकिन्छ, नेपालकै नमुना अनि यो अब यतिखेर यो मादी खोला केही बढेको छ, त्यति धेरै त बढेको छैन, तैपनि केही मात्रामा चाहिँ पानी चाहिँ अहिले सतह थोरै हामी बगिरहेको देख्छौँ।
नगरपालिकाको।
पारिपट्टि पुरानो पुलबाट अहिले पनि निरन्तर रूपबाट सवारी साधनहरू चलिरहेका छन्। र यो मुगलिन पोखरा सडक खण्डमा यही एउटा ठुलो पुल पर्दछ, जसको निर्माण चाहिँ अब 84% चाहिँ भौतिक प्रगति भइसकेको छ भने अब बाँकी केही भाग चाहिँ अब निर्माण सम्पन्न हुन मात्र बाँकी छ। यो चाहिँ पुरानो पुल मादी नदीमाथिको यो पुल अहिले बायाँपट्टि साइडबाट चाहिँ आर्क मोडलबाट अर्को नयाँ ब्रिज बनिरहेको छ, 315 मिटरको लम्बाइको पुल भने यसको चौडाइ चाहिँ 23 मिटरको रहनेछ भने 4 लेनको रहनेछ, जुन नेपालमै एउटा नयाँ किसिमको चाहिँ अब यो आर्क ब्रिज हो, जुन यस्तो डिजाइनको नेपालमा बनेको छैन। अब दुईवटा आर्क ब्रिज चाहिँ राखिएको छ भने ब्यास नगरपालिका जुन दमौली पर्दछ यसको वार्ड नम्बर 4 र 5 लाई जोड्दछ भने नेपालकै एउटा रणनीतिक रूपबाट यो जुन छ पोखरा, काठमाडौँ लगायतका चाहिँ मध्ये जुन बागलुङ लगायत पर्वत जिल्लाहरू अनि मोस्ताङसम्म जानको लागि पनि अब यो बाटोहरू यहाँबाट जान सकिन्छ। त्यो किसिमले चाहिँ यो यसको रणनीतिक महत्त्व छुट्टै छ यो पुलको। अब यहाँनिरबाट चाहिँ हामी थोरै लिन्छौँ है त। यहाँ जान मिल्छ कि मिल्दैन, यस्तो हिलो छ यार। यो यहाँनिर राखेर थोरै भिडियो गर्नु पर्यो। हो, यहाँनिर थोरै भिडियो त लिन पर्यो। यहाँको त्यो साथी यहाँ छ। अब यो चाहिँ पुरानो पुल यसरी बनेको छ। अब यो चाहिँ यो दमौलीपट्टि क्षेत्रसँग जोडिएको यो नयाँ पुलको चाहिँ अब जोडिएको क्षेत्रको स्थल हो यो। तपाईँले देख्न सक्नुहुन्छ यसरी अलिक पर जुन दमौलीपट्टि साइडपट्टि आर्क ब्रिजको अन्तिम चरणको कामहरू अहिले भइरहेको छ। अब यो दमौलीपट्टि साइडमा अन्तिम चरणमा आर्कमा चाहिँ अहिले अब यसको चाहिँ रड बुनेर यसलाई चाहिँ आर्क डिजाइनबाट चाहिँ यसलाई राख्ने काम भइरहेछ र यसलाई स्काफोल्डिङ कामहरू भइरहेछ र त्यसपछि मात्र यसको ढलानको अन्तिम कार्य रहनेछ भने यतापट्टि हामी देख्छौँ यसको चाहिँ दमौलीपट्टि साइडमा चाहिँ यसको साइड बार अनि बिचको रेलिङ अनि साइडमा चाहिँ पुलको चाहिँ भनौँ न बारहरू पनि फलामे बारहरू पनि लगाइसकिएको रहेछ भने यसको कामहरू सकिसकेको छ। पारिपट्टि चाहिँ यसको चाहिँ अब छेउमा फलामको चाहिँ बारहरू लगाउन बाँकी रहेको हामी यस्तो छ। यो सेक्टर चाहिँ अब दमौलीपट्टि साइडको यो पुलसँग जोडिने भाग, यसको माथिपट्टि हामी देख्छौँ पर्खाल बनाइरहेको छ। अब यसको छेउबाट यो पुलबाट अर्को यो बाटो जुन चाहिँ यो मुगलिन पोखरा सडक खण्डको 4 लेनको बाटो चाहिँ अब यहाँ यतापट्टिबाट बन्छ। अहिले पुरानै बाटोबाट गइरहेछ जुन पुरानो पुलको बाटोबाट, अब यहाँनिर नयाँ बाटो यो पुलसँग जोडिने बन्दैछ।
अहिले माथि चाहिँ अब यो क्रेनबाट चाहिँ त्यहाँ स्काफोल्डिङ गर्ने सामानहरू चाहिँ माथि लगिँदैछ, लिफ्टिङ गरिँदैछ भने कामदारहरूले चाहिँ प्रशस्त कामदारहरूले चाहिँ अब त्यहाँ अन्तिम कार्यको आर्कको कामहरू गरिरहेको हामी देख्छौँ।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा राख्नेछु। मेरो च्यानलमा जोडिँदै गर्नुहोला। अर्को एपिसोडबाट भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। काम हुँदैछ।